नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ एनआइसियुमा आएको थिएँ। बेबीलाई कस्तो छ भनेर चाहिँ नि मलाई सिस्टरले कल गरेर बोलाउनु भएको थियो। सो मैले चाहिँ नि डक्टरलाई भेट्छु अनि ठिकै छ भन्नुहुन्छ डक्टरले चाहिँ नि।
एकदम फिट एन्ड फाइन छ, त्यही पनि उसलाई चाहिँ अब्जर्भेसनको लागि एकछिन राखिन्छ जो, किनकि यो समयभन्दा पहिले निस्केको छ नि त, त्यही भएर। कति हिँड्छिन न यिनी आएदेखि, हामी हस्पिटल आएदेखि यिनलाई हिँडेको देखेको, यिनी बन्दै हुन्नन्। ऊ ऊ ऊ आऊ आऊ, कहाँ गएको र? डराएको हो कि खुसी भएको? ए बाबुले रोएर सताएको, ठुलो बाबुले भन्दा नि युजनले लिन आज कि आइज पार्यो, मम्मीसँग भेट नभएर म लिन जानु लागेको यसलाई। तल यस्तो छ, सबैजना बिमारी। बाबुलाई लिएर हस्पिटल जान लागेँ। अब हेलो हेलो, हस्पिटल पुगेँ भन। यसले झोला फारेर पछारेर त्यहाँ के के छ के नपछार न यसरी। हेत्तेरिका, हामी पुग्यो। यसलाई यससँग गफ गरी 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 आएको, किनकि यो निदाउँछ नि त, निदाइ। ल ल्याऊ बलस ल्याऊ, सबै बोकेर आएको। यसलाई अब भोलि सेमरा पठाइदिन्छु कि के गर्छु जान्नौ। अनि के भन्छ अरे, आस्तरी चलाउँदै आएको, यति आस्ते चलाएको होइन, यससँग गफ गर्दै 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 गर्दै। होइन बेबी, ल माथि जाने होइन? अब कसलाई भेट्न जाने हो माथि? कसलाई भेट्न जाने हो माथि? कसलाई भेट्न जाने माथि? यस, लुडु आऊ आछिङ्गा ह। ए तर त्यो कपडा फेरिदिन पर्यो यसलाई, चिसो भइसक्यो। हामी पुग्यौँ हस्पिटल। ल हिँड आस्ते आस्ते है, मलाई हेर्दै हिँड है। यति यति एक्साइटेड छ यो, दौडेछ। फ्लोरमा पुगियो हामी। ल हिँड, आऊ आऊ, अगाडि जाऊ। ऊ त्यहाँ 706 लेखेको छ। ए हेर त, भाइलाई हेलो भनिदेऊ। तिम्रो साथी अबदेखि है हो यही। अँ खोला त, 1 2 3, खै खै छोड त। वा लजाएको हेर्न, लजाउँछ है यो त। गफ गर्दै आएको नि भाइ, नुजाउँछ कि भनेर। ला सरमाइस क्या मम्मीसित, हेर न पुग्यो त मम्मीसँग भेटेर। कस्तो लाग्छ? ए आएर नुहायो बिचरा, बुलु बुलु अलिअलि कस्तो कस्तो गर्न थियो। हाम्रो यहाँ सेटिङ पनि भइसक्यो। वा दिदीले यहाँ बच्चालाई, ए बच्चालाई त कुनै आमालाई न्यापकिन बनाउँदै, बच्चाको आमालाई न्यापकिन बनाउँदै छन्। सामानहरू सबै सेट छ आज चाहिँ नि। अब म पनि नुहाउन जान लागेको, नुहाएर रेडी हुन्छु, नाइटी लगाएर। बाबुले आफ्नो मम्मीको मालिस गर्दै टिभी हेर्दै गरिरहेको अवस्था छ। वाउ, हो मालिस गरिदेऊ। Good boy, good boy. र बाबु नुहाएँ, कपडा चेन्ज गरेँ, अब खाना आउँछ, त्यसपछि खाना खान्छ। मैले आजको दिन पनि सकिन्छ।
खाना आउँछ भन्दै कुर्दै बस्ने, खानै नआउने।
खाना आउँछ भन्दै कुर्दै बस्ने, भरे त खानै नआउने गरे कि। खाएर चाहिँ सुत्ने आज हामी। बाबु म दिदी भएर यहीँ तल सुत्ने होला सायद, किनभने एकजना यहाँ माथि सुत्ने आज। सुत्केरीलाई हामीले चिटिक्क बनाइदियौँ। अलिअलि पोतो देखियो मुखमा, तर पनि ठिकै छ। तर मसँग केही छैन सिन्दुर लगाइदिनु भने, अब यसैको सिन्दुर लगाइदिन्छु मैले। ल, कपाल सपाल कोरेर मजाले रेडी गरिदियौँ। हामीले खाना खाइसक्यौँ। ल खाना खाएको चाहिँ भिडियो बनाउन हुन्न, आँखा लाग्छ। त्यसै त दुब्लो छ, म चाहिँ दुब्लायो भने के गर्ने? के हो र यो जान्नै मैले।
टुट्यो होला।
भिनाजु यही कमी थियो के अरे, अब यो पनि पुरा भयो। भिनाजुले उस के अरे सालीलाई ल्याउने भन्ने, बुढीले आफ्नै बहिनीलाई ल्याउने, कता कता जाने हो क्या। छिः दिदी।
आयो त्यसको होठा पनि लगाइदियो अलिअलि।
पर्दैन।
गाला पनि गर्दै रातो रातो।
पर्दैन।
यसमा लिप बाम लगाइदिन्छु क्या।
ओठ फुटेको सबै।
लागेको छैन।
पानी खान नपाएर हो कि ओठ फुटेको?
दुई घुट खान त।
अब यति खान्छु।
बिहान दुई घुट खान्थेँ, तर दुई घुट खा।
सुत्ने बेलामा।
ओहो, कति राम्रो देखि टल्की सुत्केरी टल्की। अब सो हाम्रो बाबु चाहिँ यसरी पल्टिरह, हामीले चाहिँ होटेलै बुक गरे जस्तो फिल भइरह अहिले आएर। आधा आयो, टाउकोमा बाँध्न पर्छ, बच्चा छैन नि त हामीसँग, हामीलाई फिलै भएन सुत्केरी जस्तो।
बिचरा बच्चा एक्लै छ माथि।
त्यही दिनको नाइट है थियो। सिस्टरले चाहिँ नि फलोअप गरेर चेकअप गरेर अनि हामी चाहिँ सुत्छौँ। अब नेक्स्ट मर्निङ।
अनि यति राम्रो भ्यू हेरेर चाहिँ नि हाम्रो शुभ बिहानी भइसकेको छ। मर्निङ मैले चाहिँ यो लगाइदिएँ किनभने दिदी बल्ल सुत्न लाउनु भएको, बाबु चाहिँ सुतिरहेछ, दिदी यता सुत्नुभयो। हाम्रो नास्ता पनि आइसकेको छ। अँध्यारै छ किनकि यसलाई बल्ल बिहान निन्द्रा लाग्यो, त्यही भएर बन्द गरिदिएको, लाइट अन गरेको छैनौँ। यही हस्पिटल हो।
हजुर, माथि कति धेरै पानी।
दिदी र म मर्निङ वकको लागि आएको छौँ। कानमा फुल सिउरेर, खै दिदी यता हेर्नु, कानमा फुल सिउरेर पानी सिम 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 परेर, त्यही पनि फोन वाटर प्रुफ हो नि त, डराइन्न।
घर भाडामा पाइयो गरे।
घर भाडामा पाइयो, घिरौँला फलेको टिपेर लानुहुन्छ। आहा हेर्न कस्तो राम्रो देखेको, धेरै गाडी आइछन् क्या कसो। ए यहाँ सानो पुल आइछ, बाबु भएको भए रङ्ग मान्थे।
गाडी साडी होइन, बाउन्ड्रीमा।
यहाँ पुल छ ठ्याक्कै हस्पिटल यहाँनिर। पानी परिरहेको,
त्यत्रै पुल बनाउन पनि कति टाइम लगायो होला।
यस्तै पुल हो बनाएको।
होइन, ट्रस्टवाला हो।
हेर्नु न दिदी कागती हेर त,
यही होला के बोका बनाउने कागती।
यो दिदीलाई फेरि बोका गनाएर धुम्म छ कागतीमा।
होला पक्कै।
कागती देख्नुभयो गाइज? उफ तिमी हुन् ठुमुक ठुमुक पाद्दै हिँडी हिँडी पाद्दै कति गोना यहाँ बाटोमा। बिटिएसलाई पछाडि राखेर बिचरा तिनीहरूलाई नि गनायो होला। ओ यहाँ त अँ ल ल सबै घिरौँला लगाएको यहाँ यता यो घरमा चाहिँ।
होइन। खै त फले सबै बेच्ने हो।
यो चाहिँ देशीको घर जस्तो। एकछिन फर्कियौँ, पानी अलि बेसी पर्न लाग्यो, त्यही भएर फर्किन लागेको। अब नास्ता खाएर मान्छेहरू निस्किन्छन् के अरे, के गरे डुल्न, अल्छीका ढेक्रा हो नि त हामी, त्यही भएर। लेफ्टमा छु, बेबीलाई भर्खर भर्खर तल आएर यति सामान बोकेर बेबीलाई भेट्न गएको थिएँ, फेरि बिल दिनुभएको, यो सामान लिएर आउन भनेर त्यति हो। अलिकति त यहीँ पाइयो, अलिकति बाहिर गएर लिएर आउनु भन्नुभयो, म चाहिँ जानु लागेको है। ल है गाइस, खै त नि त दिदी अन्त चिटिक्कै परेर आइन्। माइली अझै सुत्दैछि।
कति साह्रो।
म भर्खर मुख धोएँ, ब्रस गरेँ। खोज्न गएको थिएँ अघि नै बाहिर, त्यो चाहिँ पाएन मैले। यिनको भाइ हो कि बहिनीको लागि त्यो चिज मैले पाएन। अब डक्टरलाई अर्को चेन्ज गरिदिनु भन्नुपर्ने हो, जान अब त्यहाँ।
त्यो बिनमा फडा।
हामी कान्छीले खाना लिएर आइछि, खाना खाने हो, आमा भेट्न आउनुभएको छ। यस यस, के के लिएर आउनुभएको छ? गड, कान्छीले त चिकन फ्राई गरेर लिएर आइछि। Thank you so much. यही खानालाई चाहिँ आफूले पनि अचार बनाइछि, दही लिएर आइदिनु भयो आमाले।
कहिले कोहीसँग बोलेको भएको त्यही बुढी बुहारीसँगै जिन्दगी गयो त।
वाउ, हन्टिङ अब हन्टिङ।
डुलाउने काम छ कि नमामा।
ल आज चाहिँ नि भोलिदेखि चाहिँ नि साउन सुरु हुन्छ नि त, त्यही भएर हामीले यति मेहेन्दी लाउनु भनेको बेबीले चाहिँ नि आफ्नो मम्मीलाई धेरै माया गरेर I love mummy लेख्ने होइन? अँ भनिदेऊ न। ल ल है त।
के हो गरे लिटल ब्रदर भनेको के रे बाबु, भनिदेऊ त।
आई नचला नचला, I love मम मात्र लेख्ने हस्। MO।
एम मम
तलपट्टि ड्याड लेख्दा पनि हुन्छ।
तलपट्टि खै ड्याडी पनि लेख्ने ल।
मम्मी।
यस्तो गर, यस्तो
है। वाउ,
ल, ड्याडी पनि लेख्ने ल।
यता पनि देखाइदेऊ न।
ड्याडी लेख्नु।
मुन थापा लेखिदिने कि ड्याडी लेख्ने?
थापा।
मुन
ड्याडी लेख्नु, ड्याड मात्रै लेख, ड्याड।
ड्याडी
हुन्छ ल न, ड्याडी फेरि टेडी होला फेरि। डी ए डी यतै हुन्छ न, डी ड्याड होइन। वा भेरी नाइस। मम्मीलाई देखाउँछ।
यता पनि देखाइदेऊ न राम्ररी। ल भयो।
Morning everyone, same vlog another day. So आज चाहिँ दिदीको बर्थडे हो। ह्याप्पी बर्थडे दिदी।
Thank you so much.
You most welcome. अब भ्यू देखाउँछु तपाईँहरूलाई। फर्स्ट टाइम पहाड हेरे जस्तो गरेपछि टोला आएर हट त
कति राम्रो देख्दैछ त।
गाइज, मैले त देखाइसकेको कतिपल्ट, कति राम्रो देखिन्छ, मोबाइलमा अट्दैन क्या अझै।
तैँले यहाँबाट जुम गर्न, उता बिचमा गयो।
हिँड्नु भएको छ।
के गरे बेबी?
आज मम्मी हिँड्नु भएको छ।
हँ ए ल, आज दिदी हिँड्नु भएको छ। You can see guys, चप्पल दिँदैछु मैले। ल लगा।
बाबु हामी मनी बाहिर आउने हो।
यस
आऊ न त।
पछि यो
बन्द भयो नि त। त्यो बन्द हुन त केही होइन।
आइज ल आइज, मम्मीलाई लिएर हिँड। तिम्रो चप्पल खै?
हात पनि।
जाउ चप्पल। बिस्ताराको हालत यस्तो छ, चेन्ज गरिदिन आउनुहुन्छ होला। यस्तो छ हाम्रो क्याबिनको हालत। यहाँ दिदी बोल्दै हुनुहुन्छ। म नि अब एकछिनमा नुहाइधुवाइ गरेर रेडी हुन पर्यो। हिजो मेहेन्दी लगाएको चाहिँ नि यस्तो बसेछ है। एकछिन आई ट्विन्स बेबी छन् यहाँ, उता एउटा यता एउटा ट्विन्स बेबी।
सानो 18।
ल गाइस, दिदी पनि आउनुभयो। खै दिदी देखाउनु त चुडा। हामीलाई त चुडा पनि कसैले किन्दैनन् के अरे, के गर्ने। मैले माइलीलाई चाहिँ किनेर ल्याइदिएको थिएँ। आएर खाना साना खाएर बसेको हामी। आज माइलीको बर्थडे हो, सो हामी केक लिन आएको। कहाँ आएको दिदी केक लिन?
नि।
हामी चाहिँ दिदी र म चाहिँ केक लिन आएको। ओ गड, ओ गड, लाइटै रहन्छ क्या हो भित्र। हामी इन्टर गरिसकेछौँ।
कायम छ त यहाँ त।
वाउ, अँधेरै छ। लेटर के भन्छ गरे यसलाई? आउनु। ले चाहिँ ड्रेसहरू हेर्दै हुनुहुन्छ, थाहा छैन। सक्स मात्र लिगेँ मैले चाहिँ नि। यता खालि लाइन जाने आउने गरिरहेछ। दिदीले पनि एउटा सक्स लिनुभयो, हामीले चाहिँ अरू केही लिगेनौँ। अब केक लिएर जान्छौँ। हस्पिटल आयौँ हामी। हामी चाहिँ नि अब बेबीलाई पनि लिएर जाने हो, अनि केक पनि लिएर जाने हो। ठ्याक्कै ह्याप्पी बर्थडे टु you भन्दै बेबीसँगै देखाउने हो। यस, हामी बेबीको पर्खाइमा छौँ। बेबी आउँदै हुनुहुन्छ। So much excited, excited.
त्यसले ऊ पनि भनेको थियो कि मेरो लागि।
Guys, मैले बेबी पाइसकेको छु।
टाइममा पुगेर हो कि नत्र अलिक बढ्ने बेला त्यो बिचरा
ठुलो मम्मी। हाम्रो खुसीको ठिकाना छैन गाइस। माथि जाँदैछ क्या? ए माथिको दबाउनु न, किनकि हामीसँग
बे बे छ।
बेबी हामी चाहिँ अब दिदीलाई सरप्राइज दिन लाग्यौँ, किनकि हामीले भनेको थिएन, मैले भर्खर डिस्चार्ज हो बेबीलाई भनेर।
बेबी छ भन्छ।
सो आउनु आउनु, गर्मी पनि त भयो हिँड्दा हिँड्दा। सरप्राइज गिफ्ट।
गिफ्ट ल्याइदिएको हामीले।
ल मम्मीले लिँदै बेबीलाई। How was the feeling? कस्तो फिल भइरहेछ त तपाईँलाई?
अब मम्मीको केक काट्ने हो हामीले भनेर। केक त होइन, हामीले पेस्ट्री लिएर आएको हो।
मान्छे अर्को मैले भनेको के एउटा क्यान्डल लिने।
अब त्यही चम्मचले काट्ছি। केक काट्नुहोस् दिदी चम्चाले।
म जान्न हुन्न, म देख्नेलाई।
कति ठुलो केक छ नि त फेरि, खत्रै।
यस्तै काट्छु है, सिधा हाल्न सकिँदैन।
ल यत्तिकै काट। Happy birthday to you, happy birthday to you, happy birthday dear Susmita, happy birthday to you. Yahoo!
ल पहिला ठुलो दिदीलाई।
ल गिफ्ट केही पनि ल्याइ होइन, गिफ्ट त्यही हो बच्चा हामीले।
गिफ्ट दिएको हो त, बच्चा गिफ्ट दिएको।
ल जा साइली, तिमीहरूले पनि चखाइदेऊ नि त, लाइक त्यो हातले मात्र चखाइदियो हो, धेरै खानु
कस्तो भएछ?
डढेको दुध जस्तो।
यो उसको हो क्या ठुलो दिदीको।
कुराउने जस्तो हुन्छ कि।
अँ, कुराउने जस्तो। खाएन भने त्यसो कसरी खान्छ?
खानु त अहिले, म त खान्न त्यस्तो, अलिक पिस राम्रो खान्छु भयो।
दे त तँलाई खिलाउँछु।
यति
यति चखाइदिनु यसलाई।
हो यो
ऊ जस्तो छ क्या मैले पेठा।
पेडा जस्तो।
ए पेडा, पेडा कस्तो पेठा भनेको।
Happy birthday to you. धेरै होइन, यति हो।
ल मलाई खिलाइदे।
पेडा हो क्या पेडा।
My turn. मैले यो first time cheese cake try गर्दैछु गाइज।
तँलाई ट्राई गर ट्राई गर भनेर
खिलाउनै सकिने, यो निकाल्नै सकिने के यसले बिचरा। हेर्न
झन् सर्दै सर्दै सर्दै
ल
मुखमा पानी आइसक्यो।
छोरीले पनि खानु हुँदो रहेछ बाबा। झन् त्यसको माथि खसेर
नौ।
भनेको के यसले मानेन।
कहिले कहिले डिफ्रेन्ट पनि चिज युज गर्नुपर्छ, ट्राई गर्नुपर्छ क्या।
यस्तो हो नि त, अब हामीले अन्डा खानुहुन्छ भनेपछि यो त दुधकै मात्रै हो नि त।
कस्तो लाग्यो तिमीलाई?
धेरै खानु भयो भने चाखेर
साह्रै मिठो लाग्यो क्या?
ल चाख्ला
भयो, खानु हुन्न त्यत्रो धेरै।
त्यो कालो के हो र?
अम्मै खाइदिए भाइ दिदीले भ्याइदिए। म पनि खान्छु। केक चाहिँ काटेर खायौँ ल्वाम्म, गाला बढाए बढेको छ मोटाएर।
कस्तो भयो? देखेपछि त जान्छ क्या मान्छे।
दिदीको खुट्टामा चाहिँ मेहेन्दी लगाइदिँदैछु मैले, लास्टै
ओ
खुट्टामा मेहेन्दी लगाइदिँदैछु। यो चाहिँ नहेर कति नराम्रो देखेछु हुन्छ कि।
अबि
ल you can see guys, कस्तो दामी देखेछ।
यिनीहरू जान्छ हुन्छ दिएन हरियो
वाउ, मैले गराएको आर्ट हेर्नुहोस् गाइजहरू। म त आर्टिस्ट हो नि फेरि अलिअलि होइन। यो चाहिँ हाम्रो साइली दिदीले गराउनु भएको हो। खै देखाउनु त, दिदी पनि आर्टिस्टै हो यो एक प्रकारको।
ए बाबा रे।
सानोतिनो।
यस्तो जे होपलाई पनि देखाइदिनु न, कता गयो। यहाँ चाहिँ दिदीले अब I'm your hope, you're my hope, let's J hope fan हो नि त दिदी, बिग फ्यान। दिदीको बर्थडे पनि यहीँ सेलिब्रेट भयो। अहिले चाहिँ बेबीले ब्रेस्ट फिडिङ गर्दै उसले चाहिँ गर्न सके। Thank you for the watching guys. मेरो त जिब्रो पनि ललबलिन थाल्यो हस्पिटल बस्दा बस्दा, गाला पनि यत्रो भइसक्यो, म त मोटा रहेछु। ओके बाई गाई गाई, बाई बाई भन्छु। Okay guys, bye bye, thank you for the watching है। किप वाचिङ अनि भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो जिब्रो यस्तै लडबडिन्छ, त्यसमा चाहिँ नझुक्किनु हजुर है। ल okay, bye bye, take care.